नमस्कार, अर्थ संसारको अर्थबहसमा स्वागत छ। म महेन्द्र साई। हामी विविध विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्ने क्रममा आज भने हामी यातायात व्यवसायका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुनै पनि व्यवसाय गर्ने भनेको त्यो व्यवसायबाट आम्दानी गरेर आफ्नो जीविकोपार्जन गर्नका लागि हो। तर त्यही व्यवसाय व्यवसायीका लागि टाउको दुखाइको विषय भयो भने के होला, तपाईँ आफै सोच्नुहोस् त। नेपालमा एउटा उखान छ नि, नखाउँ भने दिनभरको शिकार, खाउँ भने कान्छा बाउको अनुहार। त्यस्तै भएको छ फोर्स गाडी खरिद गरेर व्यवसाय गरेका व्यवसायीहरूका लागि अहिलेको समय। आम्दानी होला भनेर लिएको गाडीलाई मर्मत र त्यसले पुर्याएको क्षतिको क्षतिपूर्ति दिनमा नै व्यवसायीहरूलाई हैरानी भइरहेको छ। व्यवसायीहरूलाई आयाम इन्टरकन्टिनेन्टल प्रणालीबाट लिएका फोर्स गाडीमा देखिएको समस्याले गर्दा निकै पीडा भइरहेको छ। उनीहरू अहिले रुनु न हाँस्नुको अवस्थामा रहेका छन्। मान्छे बोकेर गुड्ला भनेको गाडी गुड्दै गर्दा इन्जिन सिज हुनेदेखि टायर फुस्किनेसम्मको समस्या देखियो। त्यसका लागि विक्रेता कम्पनीले आफ्नो जिम्मेवारीभित्र रहेको वारेन्टी र मर्मतका लागि चासो नदिँदा व्यवसायीहरू थप समस्यामा परे। फोर्स गाडीमा आएको समस्याले व्यवसायीहरू अहिले पलायन हुने अवस्थामा पुगेका छन्। केही व्यवसायीहरू त बैंकको किस्ता तिर्नकै लागि अहिले विदेशी भूमिमा पसिना बगाइरहेका छन्। व्यवसायीहरूले फोर्सका 13 सिटे क्षमताका गाडीहरू किनेर आफ्नो व्यवसाय विस्तार गरे। 13 सिटको गाडीमा बढी आम्दानी हुने आशामा रहेका व्यवसायीहरू अहिले त्यो गाडीले दिएको दुःखका कारण निकै समस्यामा छन्। व्यवसायीहरूले बताए अनुसार उनीहरूले 2072 सालदेखि फोर्सका गाडीहरू खरिद गरे र उक्त गाडी चलाउन थाले। उनीहरूले बढी आम्दानी होला भनेको झन बढी खर्च भयो। उनीहरूले समस्या भोग्दै आएका छन्। कम्पनीले उनीहरूलाई आश्वासन दियो र अहिले आश्वासन समेत पुरा गरेन। कम्पनीले गाडीको मजबुती र विश्वसनीयताको बारेमा दिएको आश्वासनले खरिद गरेका व्यवसायीहरू अहिले ती गाडी निल्नु न ओकल्नुको अवस्थामा छन्। आयाम इन्टरकन्टिनेन्टल कम्पनीले फोर्सका गाडी खरिद गर्न लगाएर आफूलाई अहिले घरको न घाटको बनाएर बिल्ली बाट लगाएको व्यवसायीहरूको गुनासो छ। उनीहरूले फोर्सका गाडीमा आएका समस्याहरूले गर्दा व्यवसायीहरू बैंकको कालो सूचीमा पर्नेदेखि पलायन हुने सम्मको अवस्थामा पुगेको बताएका छन्। लामो समयदेखि समस्या आएको र समस्या समाधानको आश्वासन पाएको भए पनि अहिले कम्पनीले जे गर्छस् गर भनेपछि आफूहरू थप पीडामा परेको दिक्तेल रूपाकोट हलेसी दर्शन प्रालीका महासचिव देवान राईको भनाइ छ। हामीले महासचिव राईसँग अर्थ संसारको अर्थ बहसमा फोर्स गाडीले दिएको दुःख र समग्र व्यवसायीहरूका पीडाका विषयमा केन्द्रित रहेर कुराकानी गरेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिकै छु।
के छ अब, जस्तै अस्ति तपाईँहरूले पत्रकार सम्मेलन पनि गर्नुभयो, तपाईँहरूले व्यवसायीका समस्याका विषयहरू पनि त्यहाँ गर्नुभयो। तपाईँहरूले त्यो फोर्स गाडीको एकदम समस्या आयो, हामीलाई उठीबासै हुने अवस्था आयो भन्ने खालको कुरा पनि गर्नुभयो। यस्तो अवस्था कहिलेदेखि आयो र के कारणले यस्तो भयो, के छ, यहीँबाट सुरुवात गर्छु।
हस्, धन्यवाद प्रश्नको लागि। अब यो चाहिँ हामीले अस्ति पत्रकार सम्मेलन गरेर राखेको कुरा तीनवटा समितिको संयुक्त पत्रकार सम्मेलन थियो। रूपाकोट हलेसी यातायात व्यवसायी सङ्घ, दिक्तेल हलेसी दर्शन यातायात प्रालि र त्रिदेव यातायात प्रालीको तीनवटा यातायात व्यवसायीको संयुक्त पत्रकार भेला थियो। त्यो पत्रकार भेला भनेको चाहिँ कुनै हाइपोथेटिकल कुराको लागि गरिएको थिएन, कसैलाई ब्लेम लगाउनुको लागि गरिएको थिएन। मात्रै हामीले भोगेको पीडालाई चाहिँ हामीले चाहिँ सञ्चार माध्यमद्वारा हामी जस्तै व्यवसायीहरूलाई र आम उपभोक्ता जनता, नेपाली जनताहरूलाई सुसूचित गर्न हामीले आवश्यक ठानेर गरिएको हो। वास्तवमा हामी व्यवसायीहरूले केही न केही अपेक्षा राखेर आफ्नै देशमा स्वरोजगार बन्न सकिन्छ कि भन्ने हिसाबले पनि र स्किलफुल हाम्रो जुन युवाहरूलाई विदेश पलायनबाट रोक्नको लागि पनि केही मद्दत गर्न सकिन्छ कि भन्ने हिसाबले र देशको अर्थतन्त्रलाई पनि केही टेवा भरोसा पुर्याउन सकिन्छ कि भन्ने यो बहुआयामिक सोचको साथ हामीले लगानी गर्ने हो। लगानी गरिरहँदाखेरि हामी त्यस्तो धनी बाउको छोरा पनि होइनौँ, हामी सम्पन्न आफैमा छैनौँ। हामीले साहुको ऋणधन गरेर बाँकी ब्याङ्कलाई नै भनेर हामीले लगानी गर्ने हो। हामी त एक हिसाबले लगानीकर्ताको हिसाबले त हामी त भुइँ मान्छे हो, हामीसँग त्यस्तो ठुलो लगानी पनि छैन। ठुलो लगानी थियो भने हामी ठुल्ठुला उद्योग कारखाना धन्दा हामी खोल्थ्यौँ होला, किन एउटा गाडीमा अल्मलिनु पर्थ्यो। तर हाम्रो यस्तो सकारात्मक सोच राखेर हामी यो व्यवसायमा जोडिरहँदाखेरि हामीलाई जुन व्यवसायको निम्ति सपोर्ट गर्नको निम्ति जुन अब गाडी व्यवसायहरू छन्, डिस्टिलरहरू उनीहरू छन्, विभिन्न देशका गाडीहरू ल्याएर नेपालमा बिक्री गर्ने, उनीहरूबाट हामीलाई पनि यस्तो खालको सकारात्मक हाम्रो सोचलाई टेवा भरोसा पुग्ने खालको गाडीहरू वितरण गर्नुपर्छ, बिक्री गर्नुपर्छ भन्ने हाम्रो सोच र बुझाइ थियो। तर उहाँहरूको अहिलेसम्मको हामीले जुन गाडी खरिद गऱ्यौँ, जुन यो आइएम कन्टिनेन्टल प्रालीबाट फोर्स मोटर्स, भारतको जुन फोर्स मोटर्स हामीले खरिद गऱ्यौँ, यसबाट चाहिँ हामी असाध्यै पीडित भयौँ। यसबाट हामी चाँडै समितिका मात्रै नभएर अझै खोटाङ जाने खोटाङ यातायात व्यवसायी सङ्घ पनि छन्, उहाँहरू पनि पीडित हुनुहुन्छ। नोबेल यातायात प्राली छ, उहाँहरू पनि पीडित हुनुहुन्छ। धेरै खोटाङमा जतिवटा समितिले लगे यो जुन फोर्स मोटर्स भारतको इन्डियाको कम्पनी हो यो फोर्स मोटर्स, यो नेपालको आइएम इन्टरकन्टिनेन्टल प्राली गैरीधारामा यसको चाहिँ यो सोरुम छ, उहाँहरूले यो चाहिँ बिक्री वितरण गर्नुहुन्छ। र उहाँहरूबाट हामीले चाहिँ यसरी ठग्यौँ, यसरी ठग्यौँ। वास्तवमा हाम्रो अनुभवले के हामीलाई दिलायो भन्दाखेरि हामीले उहाँहरूको धेरैवटा गाडीहरू चलायौँ। त्यो गाडी उहाँहरूले जसरी हामीलाई बिक्री गर्नुभयो र हामी जुन एउटा अपेक्षाको साथ उहाँहरूको भनाइलाई हामीले विश्वास गरेर गाडी किन्यौँ, त्यो चाहिँ यस्तो जुन ठगी गर्ने पनि एउटा पराकाष्ठ बुद्धि लगाएको हामीले महसुस गऱ्यौँ। उहाँहरूले हामीलाई भन्दाखेरि, उहाँहरूले हामीलाई कन्भिन्स गर्दाखेरि यो गाडी भनेको चाहिँ Indian, made in Indian फोर्स मोटर्सको भए तापनि यो जर्मनको मर्सिडिज बेन्जको इन्जिन जडान गरिएको यो गाडी हो, हैन। यसको इन्जिन, गियर बक्स, क्राउन यो चाहिँ सबै बलियो छ, ताकि 3 वर्षसम्म तपाईँहरूलाई कुनै समस्या हुँदैन, 3 लाख किलोमिटरसम्म केही समस्या हुँदैन। त्यो बिचको 3 वर्ष या 3 लाख किलोमिटरसम्मको चाहिँ कम्पनीले यो चाहिँ वारेन्टी लिइदिएको छ। बिग्रिएको खण्डमा, केही भएको खण्डमा ढुक्कले तपाईँहरू चलाउन सक्छ भन्ने हिसाबले उहाँहरूले हामीलाई कन्भिन्स गरेर बिक्री गर्नुभयो। तर हामीले प्रयोगमा ल्याइसकेपछि त्यस्तो खालको पाएनौँ, जसको कारणले गर्दाखेरि हामी असाध्यै पीडित भयौँ।
जस्तै तपाईँहरूले फोर्सको यो गाडी तपाईँहरू खोटाङ, ओखलढुङ्गा, सोलुतिर चाहिँ सुमो बढी चल्ने क्षेत्र हो, तपाईँहरूले फोर्स गाडी हाल्नुभयो, कहिलेदेखि सुरुवात गर्नुभयो र कहिलेदेखि यो गाडीमा समस्या आयो कि लिएकै समयदेखि यस्तो भयो?
यो चाहिँ हामी पहिला सुमो चलाइराखेका थियौँ खोटाङमा, सोलु, ओखलढुङ्गा यतातिर आधार बनाएर काठमाडौँबाट हामी सुमो चलाइराखेका थियौँ। पछि यो फोर्स मोटर्स लगभग नेपालमा लाग्छ मलाई यो फोर्स मोटर्सको क्रुजर जिप चाहिँ है को म कुरा गर्दैछु, अरू बसहरू होला, अरू के केहरू होला, त्यो दोस्रो पार्ट हो, तर मैले क्रुजर जिपको बारेमा कुरा गर्दैछु। क्रुजर जिप चाहिँ नेपालमा मलाई लाग्छ 71-72तिर उहाँले लन्च गरेको हो जस्तो मलाई लाग्छ। फर्स्ट गाडी हामीले खोटाङमा 72 सालमा हाम्रो पूर्व अध्यक्ष रूपाकोट यातायात व्यवसायी सङ्घको अध्यक्ष महेश तामाङले गामा नामको त्यो सेगमेन्टको लिनुभयो एक पिस। त्यस पछाडि उहाँहरूको अर्को सेगमेन्टको गाडी के लिएर आयो भन्दा उहाँहरूले क्रुजर भन्ने लिएर आउनुभयो, जुन ड्राइभर सहितको 14 सिटर, त्यहाँ प्यासेन्जर 13 सिटको क्षमताको गाडी हो त्यो। र उहाँहरूले हामीलाई यसरी कन्भिन्स गर्नुभयो, स्वभावैले सुमोभन्दा 4 सिट बढी, सुमोमा 9 जना मात्रै मान्छे बोक्न पाइन्छ, यसमा 13 जना बोक्न पाइने भयो। व्यावसायिक हिसाबले आम्दानीको हिसाबले पनि 4वटा सिट बढी हुने बित्तिकै व्यवसाय बढी भयो। अर्को इन्जिन यसको मर्सिडिज बेन्जको भन्नुभएको छ उहाँहरूले, र विज्ञापन गर्दाखेरि पनि त्यसरी भन्नुभएको छ उहाँहरूले, मौखिक रूपमा पनि हामीले त्यसो भन्नुभएको छ, उहाँहरूले सामाजिक सञ्जालमा पनि उहाँहरूले त्यही भन्नुभएको छ। मैले तपाईँलाई मात्र यहाँ कुनै बनाएर बनावटी कुरा गरेर राखेको छैन। अहिले हामी दुःख पायौँ, पीडित भयौँ भन्ने हिसाबले यो बनावटी कुरा गर्नु जरुरत छैन, कि तथ्यको आधारमा बोल्नुपर्छ जसले बोल्दाखेरि पनि। उहाँहरूको वेबसाइटमै राखेको छ कि यो मर्सिडिज बेन्जको इन्जिन हो, डिआई इन्जिन सिस्टमको हो, के के भनेको छ कि यति मात्रै होइन, उहाँहरूको भित्तामा गएर तपाईँहरू हेर्न सक्नुहुन्छ, ब्यानर टाँस्नु भएको छ, भित्तामा विज्ञापनको पोस्टर टाँस्नु भएको छ, त्यहाँ मर्सिडिज बेन्जको लोगो भएको छ र उहाँहरूले चाहिँ कम्पेयर गरेर हामीलाई कन्भिन्स गर्नुभएको छ। त्यस हिसाबले हामी त मक्ख भयौँ, यता धेरै बलियो गाडी, धेरै सिट क्षमता भएको गाडी भन्ने हिसाबले हामीले सुमोलाई छोडेर यो फोर्सको यो क्रुजर जिप हामीले रोज्न पुग्यौँ यो कारणले। तर के भयो त भन्दाखेरि हामीले जब प्रयोगमा ल्यायौँ तब यो गाडी यति धेरै कमसल रहेछ, यति धेरै कच्चा रहेछ, यो विश्वकै सबैभन्दा कच्चा गाडी र विश्वकै सबैभन्दा सर्वाधिक बलियो गाडीसँग तुलना गरेर उहाँले हामीलाई कन्भिन्स गरिरहेको छ। म तपाईँलाई भन्छु कि मैले लिएँ गाडी जुन फोर व्हिल लिएँ मैले, हेर्नुहोस् फोर व्हिल 73 सालको मैले जेठको तपाईँको चाहिँ 14 गते लिएँ र मैले खोटाङ लगेँ। त्यतिखेर दुधकोसी र सुनकोसीमा पुल बनेकै थिएन, बेली ब्रिजले गाडी तार्नु पर्थ्यो। मैले गाडी बेली ब्रिजबाट तारेर लिएर गएँ। ठ्याक्कै एक महिनामा असारको 25 गते गाडी गुड्दा गुड्दै इन्जिन सिज भयो ठाउँको ठाउँमा। हेर्नुहोस् त्यो खोटाङको दिक्तेल कारागार नजिकै गुडिरहेको बेलामा इन्जिन सिज भएर गाडी थन्किएर बस्यो। हेर्नुहोस् भनेपछि एक महिनामा चाहिँ गाडी इन्जिन सिज हुन्छ भने त्यो गाडीको अवस्था के हुनसक्छ, नम्बर 1। नम्बर 2, यो गाडी त यस्तो बडा अचम्मको जिन्दगीमा हामीले धेरै गाडीहरू देख्यौँ, चढ्यौँ, सुन्यौँ कथाहरू। यस्तो खालको कथा सुन्यौँ कि गाडी गुड्दा गुड्दै चक्का चाहिँ एकतिर कुदिन्छ, भागिदिन्छ। यसको हब भन्ने गर्छ यो गाडीको भाषाबाट, हब ब्यारिङ यसले फ्याल्ने गर्छ। भनेको गुड्दै गरेको गाडीको चक्का कुदेर अर्कोतिर कुद्छ, गाडी पल्टिन्छ, अर्कोतिर झर्छ। हाम्रो 3 चोटि त्यस्तो गाडी भयो। मेरो गाडी होइन पछि चलाउँदा चलाउँदै खोटाङको हलेसीको कदुवा भन्ने ठाउँमा चक्का फ्यालिदियो, 3टा चक्काले मात्रै गाडी भित्तातिर गएर चाहिँ गाडी पल्टियो। 13 जना मान्छे उपचार गर्नु पर्यो। त्यहाँबाट चाहिँ उद्धार गर्दाखेरिको समस्याहरू नै रह्यो। त्यसै गरी अर्को चाहिने गरेर चाहिँ टुवेल गाडी अर्को पनि हाम्रो कम्पनीमा पछि निकालेको थियो। त्यो तपाईँको सिन्धुलीको सुली भन्ज्याङ भन्ने डाँडामा चक्का एउटा फुत्केर डाँडा काट्यो, गाडी तल डिल काट्यो। धन्न त्यो ठुलो भिड थिएन, ठुलो भिड थियो भने मान्छे 13 जना चिरिप झिरिप हुन्थ्यो। हेर्नुहोस् यति मात्रै होइन, तपाईँको त्रिशुलीको उसमा किनारमा कुद्दै गरेको अर्को एउटा गाडी थियो हरिबहादुर श्रेष्ठ, के अरे चाहिँ जीवनाथ श्रेष्ठको, त्यो सुली भन्ज्याङमा लडेको पल्टेको गाडी चाहिँ हरिबहादुर राईको हाम्रो व्यवसायी साथीको। अर्को त्रिशुलीको त्यो के अरे त्रिशुली अरे त्यो सुनकोसीको किनारमा कुद्दै गर्दाखेरि जीवनाथ श्रेष्ठको हाम्रो समितिमा भएको साथीको गाडीको एउटा चक्का फेरि कुदेर झऱ्यो नदीमा, सुनकोसीमा झऱ्यो। हेर्नुहोस् गाडी भित्तामा गएर चाहिँ पल्ट्यो, त्यहाँ 13 जना मान्छे घाइते भयो। हेर्नुहोस् यति धेरै दुःख दिने यसले, यति धेरै शास्ति दिने। यति मात्र न, बडा इन्ट्रेस्टिङ त अझ अर्को कुरा छ, एउटा सेन्टर रड भन्ने ठुलो हुन्छ, त्यसले चाहिँ क्राउन घुमाएर चक्का चारवटा घुमाउने गर्छ, ठुलो एउटा सेन्टर भित्रबाट हुन्छ, त्यो सबै त भुइँमा खन्द्रङ्गै लडी झर्छ हिँड्दा हिँड्दै ल यस्तो छ।
अब जस्तै तपाईँले भन्नुभयो 2072-73तिर गाडी खरिद गर्नुभयो तपाईँलाई, त्यसपछि एक महिनामै समस्या आयो। तर तपाईँहरूले आन्दोलन अथवा पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था 2082मा आएर चाहिँ किन आयो? यो बिचमा चाहिँ किन तपाईँहरूले पहल गर्नु भएन? कि कम्पनीको आश्वासनमा बस्नुभयो अथवा के कारणले चाहिँ यो समय रोकियो? तपाईँले भनेअनुसारको 3 वर्षको वारेन्टी उहाँहरूले जुन भन्नुभएको छ त्यो कुरा 72देखि 82सम्मको हिसाब गर्दाखेरि त 10 वर्षको पिरियड भयो। यो चाहिँ कसरी भयो र अहिले चाहिँ तपाईँहरू आन्दोलनमा उत्रिनुको कारण चाहिँ के हो?
यसमा चाहिँ ठ्याक्कै यस्तो छ, उहाँहरूसँग भएको कुराको चाहिँ अहिले फोर व्हिलको समस्यामा चाहिँ हामी उहाँहरूसँग अहिलेसम्म अड्केका हौँ। टु व्हिलको गाडी त त्यस्ता अनगिन्ती समस्याहरू आयो, त्यो हामीले थेक्न नसकेर हामीले सर्टआउटै गरिदियौँ। हाम्रा साथी सबै विस्थापितै भए टु व्हिल गाडीमा चाहिँ। 6 महिना चलायो कसैले, 1 वर्ष चलायो कसैले, 1.5 वर्ष चलायो, सबै गाडी चाहिँ हामीले हालेको मूल्यभन्दा आधीभन्दा पनि कम मूल्यमा अर्कालाई हामीले चाहिँ थन्को लगायौँ, बेचिदियौँ। किन भन्दाखेरि चक्का कतिखेर फ्यालेर चाहिँ कता फ्यालेर मान्छे मर्ने हो होइन, त्यो त क्षतिपूर्ति दिनै नसकिने कन्डिसनमा पुगेपछि हामीले सबै बिक्री गऱ्यौँ। अहिले हामीसँग मात्रै एउटा गाडी छ, टु व्हिल गाडी छ होइन। र यो समस्या चाहिँ अब किन आयो भन्दाखेरि फोर व्हिल गाडी जुन मैले लिएको थिएँ त्यो गाडी चाहिँ एकै महिनामा इन्जिन सिज भयो दिक्तेलमा। सिज भइसकेपछि मैले उहाँलाई कम्पनीमा मैले भनेँ कि तपाईँहरूको गाडी त 3 वर्ष वारेन्टी, 3 लाख किलोमिटर वारेन्टी अथवा मर्सिडिज बेन्जको इन्जिन साह्रै बलियो भन्नुभएको थियो, यो त प्रुफ भएन। अब यो गाडी तपाईँको चाहिँ फिर्ता लिनुहोस्, यो चाहिँ मलाई लाग्छ कि यो प्रोडक्सनमै फेल केही तलमाथि हुनसक्छ, त्यसले गर्दा तपाईँले गाडी फिर्ता लिने, अर्को गाडी मलाई दिने। अब किन एकै महिनामा गयो नि त, 1 वर्ष त होइन, 6 महिना त होइन, तपाईँले फिर्ता लिनुपर्छ भनिसकेपछि उहाँहरूले मलाई कन्भिन्स गर्नुभयो, तपाईँको गाडीको समस्या हामी समाधान गरिदिन्छौँ, हामीसँग वारेन्टी छ, हामीले बोलेको तपाईँलाई हामी पुरा गर्छौँ भनेर उहाँहरूले मलाई कन्भिन्स गर्नुभयो। मैले भने एकै महिनामा गएको इन्जिन फेरि बनाएको इन्जिन त तपाईँको नयाँ इन्जिन जस्तो त हुँदैन भन्दा उहाँहरूले के भन्नुभयो भन्दा हामी सर ढिक्कै झ्याप्पै फेर्ने हो, बाहिर कभर मात्रै अहिलेको हुन्छ, नम्बर मात्रै त्यही हुन्छ, ढिक्कै होइन झ्याप्पै भित्रको चाहिँ फेर्ने भएको हुनाले नयाँ नै हुन्छ भनेर कन्भिन्स गर्नुभयो। र त्यसो भने ठिकै छ नि त, आखिर हामी त नयाँ नै हुन्छ भने व्यवसाय हो, कमाउने हो, कमाइ हुन्छ भने त हामीलाई समस्या भएन, हामी त्यो गाडी चाहिँ टेस्ट गर्नु मात्रै थिएन भन्ने हिसाबले म कन्भिन्स भएँ। अनि उहाँले फेरिदिनु भयो नभन्दै, तर फेरिदिएपछि के भयो भन्दाखेरि त्यो फेरेको जस्तो नयाँ जस्तो काम गरेन, फेरि अर्को 1-1.5 महिनामा इन्जिन फेरि गयो है। त्यसको बिचमा के गर्यो, त्यस्तै गरी गाडीको हब फ्यालिदिएर तपाईँको चाहिँ तल जयराम घाटमा एउटा बच्चालाई हानिदियो, किच्दियो हेर्नुहोस्। बच्चाको मैले बिएनबीमा उपचार गराएँ हेर्नुहोस्। दसैँको बेलामा टिका लाउनु गइरहेको बच्चा मामा घरमा त्यो हब फ्यालिदिएको कारणले गर्दाखेरि एउटा बच्चालाई गएर ठोक्यो, बच्चाको उपचार मैले चाहिँ बिएनबीमा गराएँ हेर्नुहोस् होइन। त्यस पछाडि के भयो त भन्दाखेरि गाडी पुल जोडियो, पुल जोडिएपछि ल्याएर मैले गाडी उहाँलाई जिम्मा लगाइदिएँ। गाडी पुल नजोडी गाडी ल्याउने स्थिति थिएन खोटाङबाट। जब बेली ब्रिज जोडियो मैले ल्याएर सिधा कम्पनीमा उहाँहरूलाई चाहिँ यहाँ तल चाहिँ गैरीधारामा गाडी चाबी जिम्मा लगाइदिएँ। तपाईँको गाडी म कुनै हालतले चलाउन सक्दैन, किनकि तपाईँको खराब छ इन्जिन, बिग्रियो फेरि भनिसकेपछि उहाँहरूसँग मेरो यसै यसै कुरामा मैले उहाँलाई भनिराखेँ, त्यो गाडीको सर्ट आउट गर्नुहोस्, मलाई रिप्लेस गरिदिनुहोस् या पैसा रिटर्न गर्नुहोस् या अर्को गाडी दिनुहोस्। त्यसो गर्दाखेरि लगभग 1 वर्ष त्यसै बित्यो हाम्रो। मलाई 1 वर्ष पछाडि 74को असार 8 गते उहाँहरू चाहिँ खालको सम्झौता भयो, लिखित सम्झौता भयो। अब 1 वर्ष त यसै बितिहाल्यो, खास 3 वर्षको वारेन्टी हो। अब 2 वर्षसम्म अझै नयाँ सोसरा हामी वारेन्टी दिन्छौँ, ग्यारेन्टी दिन्छौँ। मलाई उहाँले मुखले भनेपछि मेरो विश्वास लाग्दैन तपाईँहरूसँग हेर्नुहोस् भनेपछि उहाँले मलाई लिखितमा कागज गरिदिनु भयो। लिखितमा कागज गरेर खालको 2 वर्षसम्मको हामी वारेन्टी ग्यारेन्टी लिन्छौँ भनिसकेपछि अहिले बनाएर दिन्छौँ हामी तपाईँलाई, इन्जिनहरू सबै मर्मत गरेर दिन्छौँ नयाँ जस्तो बनाएर, र 2 वर्ष बिचको केही तलमाथि भएको कुराहरूमा हामीले तपाईँको ग्यारेन्टी दिन्छौँ भनेर एउटा दोहोरो कागज चाहिँ गरिएको छ होइन। बनाउने खर्चदेखि लिएर सबथोकको हामीले एक खालको कागज गरेका छौँ, लिखित हामीसँग छ। त्यस पछाडि मैले त्यति कन्भिन्स गरिसकेपछि ठिक छ, उहाँहरू पनि व्यवसाय हो, आखिर उहाँले उत्पादन गरेको गाडी होइन, भारतले गरेको, उहाँहरूलाई पनि अप्ठ्यारो होला भन्ने हिसाबले म त त्यसरी लचकता अपनाएँ। म पनि व्यवसाय गर्न खोजिरहेको छु, उहाँहरू पनि व्यवसायी हो। दुई पक्षको बिचमा अन्डरस्ट्यान्डिङ हुँदाखेरि राम्रै दुई पक्षलाई हुन्छ भने नराम्रो गर्नु त जरुरत थिएन भन्ने हिसाबले म कन्भिन्स भएर फेरि गाडी लिएँ मैले फिर्ता त्यो अन्डरस्ट्यान्डिङ गरिसकेपछि। तर लिएको फेरि 1-2 महिनामा इन्जिन फेरि गयो हेर्नुहोस्। 3.5 लाख रुपियाँ मैले उहाँहरूकै ग्यारेजमा पैसा दिएर बनाएँ। उहाँहरूले के भन्नुभयो, हाम्रो पहिलाको ग्यारेन्टीको वारेन्टीको इन्जिन हामीले बनाइदिउँ, अब बनाउँदैनौँ भनेपछि मैले आफू तिरेर बनाएँ र चलाउने कोसिस गरेँ। त्यस पछाडि फेरि लिएर गएँ खोटाङमा, फेरि त्यसले के गर्यो भन्दाखेरि तपाईँको गियर बक्स नै गयो, फोर व्हिल गियर नै गयो, गियर बक्सै गयो। अनि चाहिँ मैले ल्याएर भने कि ड्राइभरलाई ल्याएर तिमीले गाडी बिच बुझाउनु, इन्जिन बिग्रियो, गियर बक्स बिग्रियो, अर्को बिग्रियो, अर्को बिग्रियो, अनि यो बनाउँदै हामीले चाहिँ चाहिने गरेर चाहिँ यसको त नसकिँदो रहेछ, अब चाहिएन हामीलाई, त्यो लगेर जिम्मा लगाइदियो, जे जे गर्छ कम्पनीले गर्छ भनेपछि मैले 75को दसैँको र तिहारको बिचमा लगेर मैले गाडी ताला जिम्मा लगाइदिएँ। त्यसरी मैले उहाँहरूलाई भने गाडीको सर्ट आउट गर्नुहोस् है समस्या, यो तपाईँको समस्या, तपाईँको यो चाहिँ प्रोडक्सनले उत्पादन गरेको समस्या हो, तपाईँले मिलाउनुपर्छ, म केही जान्दिनँ भनेर उहाँहरूसँग बसिराखेँ, कुरा गरिराखेँ। तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि आजको दिनसम्म हामी म्यानेजमेन्ट टिमसँग सल्लाह गर्छौँ, तपाईँको गाडी सर्ट आउट गरिदिन्छौँ भनेर मलाई आश्वासन दिनुभयो। कहिले 20 लाख रुपियाँ दिन्छु, कहिले होइन 22 लाख रुपियाँ दिन्छौँ, भइहाल्यो त भन्यो। म कसरी गर्नुपर्ने सर्ट आउट तपाईँहरू गर्नुहोस् है, म तपाईँहरूको जिम्मामा मैले गाडी छोडिदिएँ, चाहे मलाई टुवेल दिनुहोस्, चाहे मलाई अर्को त्यो सामान बोक्ने गाडी दिनुहोस्, चाहे मलाई 20 लाख दिनुहोस्, चाहे 22 लाख दिनुहोस्, तर के हो कहाँनिर हो एकचोटि बस्नु टेबलमा भने उहाँहरूको त्यो जुन कर्मचारीसँग मैले कुरा गरिराखेँ। तर उहाँहरू कहिले मलाई यसो भन्ने, कहिले त्यसो भन्ने, कहिले उसो भनेर झुल्लाइराखिराख्यो है। अनि हुँदा हुँदा अहिले पछिल्लो घडीसम्म म त त्यही आश्वासनमा बसिराखेँ, मलाई नराम्रो गर्नु केही छैन, म नराम्रोको लागि त्यो व्यवसायसँग जोडेको होइन, मैले राम्रो गरौँ र एउटा चाहिन्छ गरी स्किल भएको मान्छे एउटा युवालाई रोजगार दिउँ होइन, मैले पनि केही सर्भाइभ हुन सकूँ भन्ने हिसाबले मैले चाहिँ लोन काटेको। मैले सहकारीबाट लोन लिएर चाहिँ मैले चाहिँ उहाँहरूको त्यो 20% मैले तिर्नु पर्थ्यो, 80% ब्याङ्क सिद्धार्थले हालिदिने कुरा थियो। त्यसमा मैले सहकारीबाट लोन लिएर लगानी गरेको हो। मैले त मसँग पैसा पनि थिएन, म पैसा भएको मान्छे पनि होइन, म पैसा भए त किन त्यस्तो काम गर्थ्यो होला, म अरू काम गर्थ्यो होइन, या त्यही पैसा खान्थ्यो होला म। तर म पनि एउटा गरिबको मान्छे हो होइन, एउटा जनतामा सेवा गरौँ भन्ने हिसाबले एउटा जोडिनु खोजेको त्यो क्षेत्रमा। तर के भयो, धोकै धोका भयो। त्यस पछाडि अहिलेसम्म बस्नुको कारण चाहिँ यहाँले जुन भन्नुभयो यतिका 9-10 वर्षसम्म किन चुप लागि बस्नु भन्दा चाहिँ उहाँहरूको आश्वासनमा म बसेको, आश्वासनले मिट गरेन। त्यो मलाई आश्वासन दिने सन्दर्भमा छुट्टै टिम साथीहरू त्यहाँ थियो, राजन लम्साल एमडी हुनुहुन्थ्यो, सन्तोष नेपाल त्यहाँको चाहिँ सेल्स म्यानेजर हुनुहुन्थ्यो। अब अहिले आएर उहाँ दुवैजनाले छोड्नुभयो। अब म कोसँग कुरा गर्ने अहिले त, अब कम्पनीमा कुरा गर्ने मान्छे पनि मसँग भएन। नभएपछि मैले अस्ति अस्ति उहाँहरूलाई 81 सालको माघ 24 गते उहाँहरूलाई मैले एउटा लिखित निवेदन दिएँ, मान्छे छैन अब मसँग डिल गर्ने भनेपछि म चाहिँ यो गाडीसँग पीडित छु, तपाईँहरूकोमा चाहिँ वर्कसपमा गाडी छ, यति सालदेखिको समस्या हो यो, मलाई सर्ट आउट गरिदिनु पऱ्यो भनेर मैले लिखित पत्र बुझाएँ।
अब कुरा गर्ने मान्छे नभएपछि त मैले लिखितमा जानु पऱ्यो। मलाई उहाँले प्रत्युत्तर दिनुभयो, हामीले तपाईँलाई केही पनि गर्न सक्दैनौँ, तपाईँ के गर्नुहुन्छ गर्नु होला भनेर मलाई चाहिँ अहिले ध्रुव थापा भन्ने चाहिँ त्यहाँको चाहिँ चेयरम्यान एमडी उहीँ हुनुहुन्छ, उहाँले मलाई त्यो जवाब दिएपछि अनि बल्ल म उहाँहरूबाट अब त्यो झुटो आश्वासन पनि पाउन छोडेँ नि त। अब त
ए भनेपछि तपाईँले पहिला आश्वासन पाएर बस्नुभयो, अहिले चाहिँ अब आश्वासन तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्, सक्दो गर्नुहोस्, हामी चाहिँ केही गर्न सक्दैनौँ भनिसकेपछि चाहिँ अब चाहिँ आन्दोलनमा उभिनुभयो।
अब चाहिँ त्यस पछाडि आन्दोलन आउन बाध्य भइयो कि हिजोसम्म कमसेकम झुटो आश्वासनले पनि म बाँचेको थिएँ, टिकेको थिएँ हामी, होइन? तर अहिले त झुटो आश्वासन पनि सक्यो, अब त धम्की आउन थाल्यो, होइन?
कस्तो कस्तो खालको धम्की आइराखेको छ?
हामीले के गर्न सक्दैनौँ, तपाईँलाई जे गर्नुहुन्छ गर्नुहोस् भनिसकेपछि त अब धम्की आइसकेपछि त के गर्ने? हिजो पो आश्वासन थियो, आश्वासन आइरहन्थ्यो, आश्वासन बाँच्यो, बा केही पो गरिदिइहाल्छ कि बा, होइन, क्षतिपूर्ति दिइहाल्छ कि ठिक छ, दियो भने भइहाल्यो नि त, होइन, लगेर चाहिँ ब्याङ्कको ऋण तिर्दिउँला, त्यसरी होइन छोडौँला भन्ने लागिरहेको थियो मलाई पनि। तर त्यो खालको स्थिति भएन, नभएको कारणले गर्दाखेरि आज बाध्य भएर यो चिज हामीले चाहिँ आन्दोलन गर्न बाध्य भएको छौँ। र अब यो आन्दोलन त त्यो सुरुवात मात्रै हो, अब यसको कन्टिन्यू हामीले चाहिँ यसलाई चाहिँ दोस्रो तेस्रो सेसनमा हामी आन्दोलनलाई चरणबद्ध ढङ्गले चाहिँ आन्दोलन अगाडि हामी बढाउनेछौँ।
जस्तै महासचिव, एउटा प्रश्न तपाईँहरूलाई, जस्तै यो व्यवसायीहरूसँग अथवा चालकहरूले अथवा तपाईँहरूले चाहिँ सवारी खरिद गर्दै गर्दा इन्जिन सम्बन्धी सामान्य नलेज पनि हुँदैन तपाईँहरूलाई?
हामी व्यवसायहरूलाई त्यस्तो कुरा थाहा हुँदैन, हामी किन त्यो क्षेत्रमा हामी पढेको पनि हुँदैनौँ, पढेको पनि हुँदैनौँ। त्यसले गर्दाखेरि उहाँहरूले जसरी बुझाउनुहुन्छ, उहाँहरूको इन्जिनियरले हामीले जसरी बुझाउनुहुन्छ त्यसै कुरामा हामीले विश्वास गरेर गाडी लिने हो। त्यो कुनै पनि क्षेत्रमा कुनै पनि व्यवसायीहरूले चाहिँ बुझेर त्यो क्षेत्रमा होइन विज्ञता हासिल गरेर गर्ने कुरा पनि हुँदैन। विभिन्न क्षेत्रमा काम गर्दाखेरि त त्यही नै हो, होइन, त्यसको केही सराउन्डिङमा बुझ्ने हो, त्यसका चाहिँ अब नराम्रो पक्ष र त्यसका राम्रा पक्षहरूको तुलना गर्ने हो, तीमध्येमा राम्रो पक्षको एक्सपेक्टेसन बढी आउँछ भन्ने व्यवसायमा लगानी गरेर अगाडि बढ्ने हो। ठ्याक्कै यहाँ पनि यस्तै भएको, उहाँहरूले हामीलाई त्यसरी बुझाउनु भयो, गाडी एकदमै इन्जिन पनि जर्मनको चाहिँ डिआई इन्जिन सिस्टमको हो, मर्सिडिज बेन्जको इन्जिन हो, सबै हो, बलियो छ, राम्रो छ, होइन, राम्रै राम्रो राम्रै राम्रो भनेपछि त हामीले नराम्रो त कहाँनिर शङ्का गरेर हामीले त मुख्य कुरो विज्ञताको मान्छेबाट बुझ्ने हो नि त। विज्ञता को हो भन्दा उहाँहरू हो नि त, हामी त विज्ञ होइन। जसले उहाँले चाहिँ अब बुझेर हामीलाई बुझाइरहेछ भने त त्यसमा हामीले विश्वास गर्नुपर्ने भयो, त्यसैको आधारमा हामीले किन्यौँ। तर आज के भयो भन्दाखेरि उहाँले दिएको जुन विश्वासहरू सबै घात भएर गयो, त्यो चाहिँ एकदमै ठगीको रूपमा उहाँहरूको स्थापित भयो शब्दहरू।
अहिले हामीले खोटाङमा यो कम्पनीका गाडीहरूले यात्रुलाई सेवा दिएका छौँ कि अथवा अहिले सबै बन्द गरिसक्नुभयो, के छ यसको अवस्था चाहिँ?
अहिले यस्तो छ, खोटाङमा दुईवटा गाडीले सेवा दिइराखेको छ। एउटा हाम्रै समितिमा एउटा गाडी छ, टुवेल गाडी छ, र अर्को हाम्रो समितिबाट छुटिएर गएको नोबेलमा फोर व्हिल छ, होइन, दुईवटाले दिइरहेको छ। गाडी धेरैवटा गएको थियो, 25-30वटा गएको थियो, अरू सबै विस्थापित भयो। हाम्रो समितिमा एकताका 7-8वटा थियो, हामीले हाम्रो साथीहरू सबैले त्यसलाई चाहिँ सर्ट आउट गरिसक्यो, होइन। र अहिले हामीसँग भएको टुवेल एउटा छ, त्यो पनि त्यसमा सबै मोडिफाई गरेर हामीले चलाइराखेका छौँ कि जुन त्यसको समस्या भनेको मैले भने नि हब फाल्ने, चक्का फाल्ने हो, त्यसको चाहिँ के भने डिफेन्सल भन्छ। अहिले हामीले चाहिँ महिन्द्राको त्यो बोलेरोको डिफेन्सल सबै सेटै अगाडि पछाडिको सेटै हालेर चलाइराखेका छौँ। त्यसको कारण गर्दाखेरि अहिले त्यो चक्का फाल्ने हब फाल्ने समस्या चाहिँ त्यहाँबाट समाधान भएको छ। तर समस्या एकदमै त्यही हो, रिपेयरिङ गर्ने कुरामा समस्या छ। जस्तै अब त्यो फोर व्हिलको पनि स्याम त्यही हो, फोर व्हिलले पनि डिफेन्सल त्यो बोलेरोको राखेर चलाइराखेको छ।
अब जस्तै तपाईँहरूले अर्को कम्पनीको सबै पार्ट पूर्जा हालेर चलाउँदैछौँ भन्नुभयो, त्यो बढी मात्रै त्यसको किन देखाइराख्नुपर्ने आवश्यकता चाहिँ किन आयो?
हो, यस्तो छ, अब बढी नै फेर्न त धेरै पैसा लाग्ने भयो नि त, गाडी नै विस्थापित गर्नु पर्यो, होइन। त्यसको कारणले गर्दाखेरि अब त्यो डिफेन्सल त्यो पुरानो गाडीको हामीले किन्छौँ थोरै पैसामा, अनि चलाउँदा जोडेर चलाउँदाखेरि त हामी त्यो मर्नुभन्दा बाँच्नु के जति भने जस्तो भने क्या, यो त्यस्तो गरेको खास त त्यो लिगल्ली पनि हामीलाई दिँदैनन्, होइन, भन्न पनि नमिल्ने हो। तर अब अहिले भन्नुपर्ने परिस्थिति आयो नि त, किनभने गाडी फोर्सको छ, होइन, त्यसको डिफेन्सल चक्काहरू चाहिँ हबहरू चाहिँ पुरै सेट चाहिँ बोलेरोको छ। यो त लिगल्ली पनि वास्तवमा समस्या चाहिँ हो। तर अहिले हामी बोल्नुपर्ने बाध्यता आएपछि हामी बोल्न थालेका छौँ, होइन, बोल्नु पऱ्यो नि, त्यसरी पनि टिक्नु परेको छ, टिकेका छौँ। अब त्यो चिज उसले चाहिँ स्वीकारेर फिर्ता लिँदैन, अब हामीले त्यो गाडी माया मारेर चाहिँ होइन छोड्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी त्यो मर्नुभन्दा बौलाउनु निको भनेर हामी बौलाएको अवस्था अहिले सबै व्यवसायीहरू बौलाइसकेको छ, अहिले अर्ध पागल भइसकेको छ, आर्थिक हिसाबले होइन, मानसिकता हिसाबले होइन, ब्याङ्कको ऋणको हिसाबले, कालो सूचीको हिसाबले, हरेक हिसाबले यहाँ व्यवसायहरू सबै मान्छे अर्ध पागल भइसकेको छ। त्यही हो, पागल हो त्यो पनि, हामी पनि पागल भएर चलाएको थियो, बौलाएको थियो।
तपाईँहरूले गाडी किन्नुभयो, गाडी लिनुभयो, त्यो गाडी नै तपाईँहरूको आम्दानीको स्रोत हो।
तर त्यसले नै काम नगरेपछि व्यवसायहरू त पलायन भयो होला नि, विदेश पनि जाने अवस्था आयो।
धेरै पलायन भएको छ। हाम्रै समितिमा भएको साथीहरू सबै विस्थापित भए भन्दाखेरि अर्को त्रिदेवको पनि त्यस्तै भए। त्रिदेवमा पनि दुईवटा गाडी हामी सँगसँगै निकालेको थियो, टु will गाडी निकालेको थियो क्रुजरको। हेर्नुहोस्, हस्तराई र खोटाङको हस्तराई र शङ्खसभाको जीवन मगर भन्नेले संयुक्त मिलेर एउटा गाडी निकाल्यो। एउटा चाहिँ हाम्रो मकर राई र अर्को एकजना साथी मिलेर निकाल्यो दुईवटा गाडी, हेर्नुहोस् पार्टनरसिपमा। आज मकर राईको गाडी ब्याङ्कले तानेर यही फोर्सको चाहिँ ग्यारेजमा पर पेप्सीकोलामा मेरै गाडीसँग गएर बसिराखेका छन् साथीहरू, ब्ल्याकलिस्टमा छन्। अर्को हाम्रो हस्तराई र जुन जीवन मगरले लिएको गाडी ऐँसेलु खर्कमा चल्दा चल्दै बिग्रेर थन्किएर त्यसै अहिले खक्रक त्यसको अस्ति पन्जर मात्रै छ। उहाँहरू ब्ल्याकलिस्टमा छन् ब्याङ्कको, होइन। र एकजना साथी चाहिँ अहिले साउदीमा गएर काम गरेर अलिअलि अलिअलि तिर्ने कोसिस गरिरहेको छन्। जीवन जुन थापा मगर भन्ने साथी चाहिँ अहिले साउदी अरब गएका छन्। हेर्नुहोस्, त्यो ब्याङ्कको ऋण तिर्न सकिन्छ कि कतै भनेर त्यो अहिले खाँडेको खडेरी त्यो चाहिँ 55 डिग्रीको घाममा अहिले डढेर काम गरिरहेको छन् त्यो ब्याङ्कको लोन तिर्नको लागिलाई। त्यसले गर्दाखेरि सारा साथीहरू विस्थापित भएको छन्। हेर्नु, अब अहिले जो नेपालमा जबरजस्ती टिकेका छन् त्यो पनि एक हिसाबले विक्षिप्त मानसिकतामा बसेका छन् क्या साथीहरू। मैले अघि भने नि मर्नुभन्दा बौलो निको भने जस्तै हामीले त्यो डिफेन्सल अर्को गाडीको हालेर भए पनि चलाइराखेका छौँ भन्दाखेरि त्यो ब्याङ्कको ऋण तिर्न सकिन्छ कि भनेर त हो नि। कि त हामी पनि अब अरब जानु पऱ्यो ब्याङ्कको ऋण तिर्नलाई, होइन? होइन भने केही न केही गर्न सकिन्छ कि भनेर त्यो दिमाग लगाउनु पऱ्यो। त्यो हामीले पनि खुरापती दिमाग लगाइराखेका छौँ नि त। यसरी टिकेका छन् साथीहरू, टिकेको साथीहरू पनि स्थिति यस्तो छ।
जस्तै अहिलेसम्म अब तपाईँहरूका कुरा, तपाईँहरूका दुःखका कुरा, जुन गाडी लिनुभयो त्यो गाडी बिग्रियो र समस्या आएको छ र तपाईँहरू आन्दोलित हुनुहुन्छ, त्यो समस्या समाधान होस् भन्ने हिसाबमा। अब थोरै अर्को प्रश्न, अर्को विषयवस्तु, आम रूपमा सार्वजनिक यातायात चलाउने व्यवसायीहरूले चाहिँ मन लाग्दी गरेको भन्ने खालको धेरै कुरा सुनिन्छ। यस्तो कुरा चाहिँ किन गर्छन् व्यवसायीहरूले पनि अलि सौहार्दपूर्ण रूपमा व्यवहार गरेर प्यासेन्जरहरूप्रति उत्तरदायी नभएको हो कि भन्ने खालको पनि बजारमा सुनिन्छ, यसमा चाहिँ के भन्नुहुन्छ?
अब यसमा कुन हिसाबले मन लाग्दै भन्ने कुरा हो, होइन। त्यसमा चाहिँ कति त मान्छेको मानवीय नेचरसँग पनि भर पर्छ, डिलिङ गर्ने शैलीसँग पनि भर पर्छ। अब मान्छे मान्छे बिचको विचार पनि नमिल्न सक्छ। एक मान्छेको एक विचार हुन्छ, अर्को मान्छेको अर्कै विचार हुन्छ। कुरा गराइमा भाषाको कहिलेकाहीँ समस्या हुनसक्छ, होइन। अब यहाँ त विभिन्न अब चाहिँ जात जातिका, विभिन्न भेगका, विभिन्न होइन अब देशको कुना कुना कन्दराका मान्छेहरूसँग कन्भर्सेसन हुँदाखेरि कतिको भाषाको मदर टङमा फरक होला, त्यसले गर्दाखेरि केही तलमाथि भएको होला। तर मन लाग्दै व्यवसायहरूले गर्नुपर्ने जरुरी म चाहिँ ठान्दिनँ, किन नेपाल सरकारले निश्चित रेट तोकिदिएकै छ, त्यो रेट लिने हो, निश्चित गन्तव्यमा पुर्याइदिने हो। र यदि त्यस्तो खालको चाहिँ यदि लापरवाही नै गर्थ्यो, मन लागि गर्थ्यो भनेदेखि मानौँ हामीले पनि यस्ता धेरैपटक गाडी एक्सिडेन्ट हुँदाखेरि अथवा हाम्रै गाडी बिग्रेर अलपत्र पर्दाखेरि हामीले अलपत्र पारेनौँ नि त, होइन। अर्को सुमोलाई बोलाएर पैसा डबल डबल तिरेर गन्तव्यमा पुर्यायौँ नि त हामीले। भनेपछि त मन लाग्दै त गरेको होइन होला, होइन। भाडा पनि मन लाग्दै लिएको छैन, किनभने नि सरकारले तोकिदिएको छ यहाँबाट खोटाङ जाने कति, यहाँबाट यहीँ काठमाडौँकै लोकल रुटमा होइन कति लिने भनेको त व्यवसाय र सरकारको बिचमा होइन भाडा निर्धारण गरिन्छ, त्यो लागू गरिन्छ। त्यसो भए के अरे सुरक्षा निकायले पनि चेक गरेर राखेको हुन्छ। त्यसले गर्दा त्यस्तो हिसाबले मन लाग्दै गऱ्यो भन्ने चाहिँ म लाग्दैन। आर्थिक हिसाबले, व्यवहारको हिसाबले, बोली वचनको हिसाबले, डिलिङको हिसाबले हुनसक्छ। टङको कारणले गर्दाखेरि मदर टङ होइन, बोल्ने शैली, अब जो हाम्रो कर्मचारीहरूको, हाम्रो ड्राइभरहरूको पनि केही कमी कमजोरी हुनसक्छ होला, आफ्नो संस्कार संस्कृतिमा पनि भर पर्ने कुरा यस्तो चाहिँ हुनसक्छ होला, होइन। अदरवाइज अन्य कुरामा मन लागि चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन।
अब हामी अन्त्यमा छौँ। अब तपाईँहरूको यो आन्दोलन जुन छ अस्तिबाट सुरुवात गऱ्यौँ भन्नुभएको छ, अब यो आन्दोलन कसरी अगाडि बढ्छ यो विषयमा जानकारी गराइदिनु न।
अब यो आन्दोलन भन्ने कुरा चाहिँ निर्धारण स्वयं पीडकसँग पनि अलिकति जोडिन्छ। हामी त पीडित भयौँ, अब पीडकले यसलाई कसरी हेर्छ भन्ने कुरा हाम्रो मागलाई, होइन, र सम्बन्धित निकाय राज्यले पनि कसरी हेर्छ भन्ने कुरा हो। यो त हामीले वार्मअप मात्रै गरेको आन्दोलनको सुरुवातमा हामीले गरेकै छैनौँ। यो चाहिँ हामी अब आन्दोलन गर्छौँ है, हामीलाई होइन हामी पीडित भयौँ है, पीडा छ है, हामी चाहिँ विक्षिप्त छौँ है, होइन, अर्धचेत अर्ध पागल भयौँ है, बनायो है, त्यो कन्डिसनमा पुर्यायो, अब हामी के गर्ने भनेर सम्बन्धित निकायलाई सुनवाई गर्नु खोजेको मात्रै हो। हेर्नुहोस् होइन, अब यो कुरालाई उहाँहरूले पोजिटिभ लिँदैन, सुन्दैन र समाधानको गर्ने चाहिँ कुनै पनि उहाँहरूले चाहिँ सोच राख्दैन भने त्यस पछाडि आन्दोलनको रूप निर्धारण हुन्छ र हामी आन्दोलन कङ्क्रिट रूपमा हामीले अगाडि बढाउँछौँ। र यो मलाई लाग्छ यो आन्दोलन चाहिँ यो सामान्य रूपले आन्दोलन मात्रै यो हुन सक्दैन। हामीले आन्दोलन उठाउँछौँ, यो हामीले उठाउँदा आन्दोलन चाहिँ यो पुँजीवादी, यो चाहिँ एउटा दलाल पुँजीवाद भर्सेस यो चाहिँ श्रमजीवी सर्वहारा वर्गको बिचमा यो रहनेछ। यो लेभलमा यो आन्दोलन पुग्नेछ। किनभने हामी भनेको चाहिँ सर्वहारा श्रमजीवी हौँ। हामी आफ्नो सिप र आफ्नो मिहिनेत र आफ्नो पसिनालाई हामी खान चाहिरहेको छौँ कि मिहिनेत गरेर त्यो श्रम सिप र पसिनालाई बचाउन चाहिरहेको छौँ। हामी केही गर्न चाहिरहेको छैनौँ। हामी दिनको रात ठुलै हामी धनड्या बन्छौँ भनेर पनि लगानी गरेको पनि होइन। हामीले हाम्रो श्रम, हाम्रो सिप, श्रम र मेहनत र पसिनालाई हामीले चाहिँ जगाउनु खोजिराखेका छौँ र त्यसमा हामी बाँच्नु खोजिराखेको मात्रै हौँ। तर यहाँ के भइरहेछ भनेदेखि यो दलाल पुँजीवाद उहाँहरू भनेको चाहिँ धनड्या हो, पुँजीपतिहरू हुन् होइन। र पुँजीपति त्यस्ता खालका नव धनड्याहरूले चाहिँ हामीलाई चाहिँ अब केही पनि होइन, यिनीहरू भुइँ मान्छे हुन्, भुइँमै कुद्नेहरू हुन् होइन, यिनीहरूलाई भुइँमै पेलेर जान्छौँ, भुइँमै हामीले चाहिँ यसलाई चाहिँ निमन्त्रणा सिद्धेर जान्छौँ भन्ने खालको सोच नै उहाँहरू आउनुभयो भने यो जब भुइँ जाग्छ नि, आधार कहाँ टेक्छ उहाँहरूले, त्यतिखेर हामी सोध्छौँ उहाँहरू कहाँ टेकेर हिँड्छ। यो धरती जब उठ्छ, यो धरती उहाँले टेकेर हिँड्ने हो या आकाशमै उड्ने हो? त्यसले गर्दाखेरि भुइँलाई उहाँले चाहिँ यसरी अपहेलना गरिराखेको छ। हामी भुइँ मान्छेहरूलाई, हामी श्रमजीवीहरूलाई, हामी सर्वहारा वर्गहरूलाई हामी केही गर्छौँ भनेर यो देशमा होइन केही गर्नुपर्छ भनेर सकारात्मक सोच लगाएर केही गर्नु खोजेको एक खालको यहाँ श्रमजीवीहरूलाई चाहिँ उहाँले यसरी अपहेलना गरेर जानुभयो। र यो राज्यलाई पनि हामीले चाहिँ यो चाहिँ गुहार्नेछौँ, राज्यको सम्बन्धित निकायमा पनि यो कुराहरू हामी पुर्याउनेछौँ। राज्यले पनि यसलाई चाहिँ होइन अब इनिसिएसन लिएर होइन यस्ता ठगी गर्नेहरूलाई चाहिँ होइन कारबाही गर्दैन र ठगी दिने गर्न चाहिँ दिइरहन्छ। र यस्ता खालका चाहिँ यो पुँजीपति हुँ भन्ने व्यवसायी साथीहरूले विदेशीको दलाल बनेर आफू चाहिँ दिनको रात करोडपति बन्ने सपना देखेर हामी जस्तै श्रमजीवी सर्वहारा भुइँ मान्छेलाई चाहिँ यसरी नै पेलेर जाने हो भने यो आन्दोलन एकदमै कडा रूपमा उठ्नेछ। यो देशभरिको सबै यो फोर्सबाट जति पनि पीडित साथीहरू छन् हामी गोलबन्द गरेर आएको छौँ। धेरै साथीहरू हामीसँग सम्पर्कमा आइसकेका छ। यसलाई सङ्घर्ष समिति, एउटा पीडित सङ्घर्ष समिति बनाऊ होइन र यसलाई चाहिँ अगाडि लानुपर्छ, यसलाई कुनै पनि हालतले छोड्नु हुँदैन, हामी सारा पीडित छौँ भनेर यहाँ धेरै साथीहरू हामीसँग जोडेर आइसक्नु भएको छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले अब कसरी लिनुहुन्छ हाम्रो आन्दोलनलाई, अहिले हाम्रो पीडालाई होइन। हामीले यो कुनै पनि रहरले यो हाइपोथेसिसको कुरा मैले बोलिराखेको छैन अनि मेरो कुराको म एक एक प्रमाण म उहाँ पुर्याउन सक्छु र उहाँहरूले पनि त्यो मेरो प्रमाणलाई उहाँले चाहिँ होइन डिफेन्स गर्न सक्नुहुन्छ भन्ने दोस्रो कुरा हामीले चित्त बुझाउन सक्छौँ, दोस्रो कुरा हो। तर भनेदेखि हामी यतिकै छोड्दैन, यो उहाँहरूलाई तर्साउनको लागि, उहाँहरूसँग बार्गेनिङ गर्नुको लागि, उहाँहरूसँग यो गर्नु लागि होइन, हामी एकदमै हाम्रो पीडा बोलिराखेका छौँ हामीले। र हाम्रो पीडालाई उहाँहरूले अब पानी खन्याउने हो या तेल खन्याउने हो, तेल खनाउनु भयो सारा जल्छ, पानी खन्याउनु भयो भनेदेखि यसलाई निभेर पनि जान सक्छ। त्यसलाई डिपेन्ड अप टु देम होइन, उहाँहरूसँग डिपेन्ड छ हाम्रो आन्दोलन कसरी उठ्छ भनेर। तर हामी चाहिँ यसलाई वार्मअप मात्रै गरिरहेको छौँ, यसलाई आन्दोलन भनेकै छैनौँ। हामीले वार्मअप गरिरहेका छौँ, हाम्रो पीडा मात्रै सार्वजनिक गरिराखेका छौँ। तर जब यो आन्दोलनको रूपमा जान्छ, मैले अहिले तपाईँलाई भनिसकेँ, यो दलाल पुँजीवाद भर्सेस यो श्रमजीवी सर्वहारा वर्गको बिचमा यो आन्दोलन हुनेछ।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।